प्रत्येक बिहिबार हाम्रो लागि सफाबार हो। जुन सफाबारमा एकछिन अब 2 मिनट है बुझ्नुपर्छ कुराहरू, हामी के गरिरहेछौँ भन्ने बुझ्नुपर्छ। कुरा नबुझी काम गर्नु हुँदैन है। प्रत्येक बिहिबार हाम्रो लागि सफाबार हो। सफाबार भन्ने बित्तिकै हामी यो धरान उपमहानगरपालिकाको कुनै न कुनै वडामा कुनै न कुनै सडक खण्डमा फोहोर टिप्छौँ र बेलुकी भानुचोक सफा गर्छौँ। दुईटा कुरा काम हाम्रो चाहिँ के अरे प्रत्येक सफाबार अर्थात् बिहिबार हुने गर्छ। अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि सुरुवाती दिनदेखि सहयोग गरिराख्नु भएको छ, स्टिल गरिराख्नु भएको छ होइन, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखाका कर्मचारी सबैजनालाई, नगर प्रहरी, पत्रकार सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले हाम्रो धरानलाई सफा राख्ने कि फोहोर राख्ने भन्ने कुरा तपाईँ हामीमै निर्भर गर्छ। फोहोर राख्नुपर्छ भन्ने त कसैलाई पनि लाग्दैन होला, कि लाग्छ कि खोइ, होइन, नलाग्नुपर्ने हो जस्तो लाग्छ मलाई त। फोहोर देखिन कसैलाई पनि मन पर्दैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भन्ने चेतना छर्ने उद्देश्यका साथ यो अभियान सुरु भइराखेको छ, चलिराखेको छ। थुप्रै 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 हप्ता, इनफ्याक्ट झन्डै 3 वर्षै हुन आँटिसक्यो। हामीले हाम्रो घर अगाडिको धेरै परपर गइराख्नु पनि पर्दैन, घर अगाडि मात्रै होइन प्लास्टिक जन्य फोहोर, चाउचाउको खोल के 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 भन्नेहरू होइन, पानीको बोतल, सिसाजन्य फोहोर है, र टिन पनि भनौँ न, टिनका टुक्राहरू, कपडाका टुक्राहरू छ भने चाहिँ त्यसलाई सङ्कलन गरेर एउटा बोरामा राख्ने र नगरपालिकाको फोहोर सङ्कलन गर्ने गाडी आएको दिन त्यो समयमा निकाल्ने हो भने हामीले यसरी दुःख गरिराख्नु नपर्ने हो। तर अझैसम्म हाम्रो त्यो खालको तयारी, त्यो खालको प्रतिबद्धता, त्यो खालको जाँगर छैन। हामी बिहान उठ्छौँ, मुख धुन्छौँ कि धुँदैनौँ होइन, दिनमा एकचोटि नुहाइन्छ कि नुहाइँदैन है। यदि ती कामहरू हामी गर्छौँ भने हाम्रो घर अगाडितिर वरिपरि पनि हामीले हेर्नुपर्छ। अब यो घरको मान्छेले आफ्नो घर अगाडि गर्यो, त्यो घरकोले घर अगाडि, त्यो घरकोले घर अगाडि गर्यो, घर अगाडि गर्यो, घर अगाडि मात्रै गर्ने हो भने पुरै धरानै सफा हुन्छ। त्यसको लागि हामीले यत्रो धेरै होइन खर्च गरिराख्नुपर्ने, दुःख गरिराख्नुपर्ने, सङ्घर्ष कष्ट गरिराख्नुपर्ने कुरा छैन है। सबैजनालाई म के अरे यो बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खानेपानीको समस्या, लागु औषध दुर्व्यसनको समस्या, सरसफाइको समस्या है, थुप्रै थुप्रै समस्याहरू। त्यो समस्या समाधान गर्नका लागि म एक्लैले कुदेर हुँदैन, तपाईँहरूले साथ दिनु पर्यो। धरान भनेको श्रमदानको सहर हो होइन, श्रमदानको सहर। तपाईँहरू श्रम गर्न आउनुभएको छ छैन, एकचोटि आफूले आफूलाई सोधिहाल्नु। आउनुभएको छैन भने तपाईँहरूलाई लाज हुनुपर्छ। धरान उपमहानगरपालिकाको प्रमुखले लगभग प्रत्येक दिन नै श्रम गर्छ। यहाँ आज फोहोर टिपे, फोहोर सोरे, ऊ त्यहाँ के अरे हिजो पत्कर सोर्दैछु है, भरे के सोर्नु पर्ने हो? मैले मात्रै सोर्नुपर्ने, मैले मात्रै दुःख गर्नुपर्ने, केही थोरै मान्छेले मात्रै दुःख गर्नुपर्ने भन्ने छैन। यो धरान हामी सबैको हो भनेपछि यहाँ हुने सबैजनाले श्रमदानमा अनिवार्य रूपमा सहभागिता जनाउनु होला। हामीले चाहिँ श्रमदानबाट पानी ल्याउँदैछौँ, पार्क बनाउँदैछौँ, बाटोघाटो बनाउँदैछौँ, अहिले त बाटो बनाउँदैछौँ होइन। श्रमदानबाट व्यक्तिको घर चाहिँ बनाउनु मिल्दैन, सार्वजनिक सम्पत्ति जोड्ने काम हामीले थुप्रो गरिरहेको छौँ। यहाँ देखिरहेको छु यो ड्रेनहरू सबै फुटेको देखिरहेको छु। तपाईँहरूले श्रमदान गर्ने भने ड्रेनहरू पनि बनिहाल्छ, नगर्ने भने बन्दैन। बजेट छैन भन्दै बस्ने हो, के छ र? छैन पनि, छैन पनि होइन। हात चलाउने हो भने विकास हुन्छ, हात चलाउने होइन भने चलाउँदिन भन्नुहुन्छ भने हुँदैन। सिधा कुरा त्यही छ, हात चलाउनुपर्छ है। मुख धेरै चलाउँछौँ नेपालीले, मुख चाहिँ ठिक ठिकै चलाउनुपर्छ, हात धेरै चलाउनुपर्छ है, पसिना बगाउनु पर्छ।
आज यहाँनिर चाहिँ यहाँसम्म सहभागी बनेर सरसफाइका लागि सहयोग गर्नुहुने सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु। स्वार्थी बन्नु हुँदैन। मैले के पाएँ के खाएँ भन्ने होइन, हामीले के गर्यो यो देशको लागि भनेर सोच्नुपर्छ सधैँ, त्यो चिज हो है। त्यसले गर्दाखेरि त्यतातिर हामी जानुपर्छ, म त्यो भन्न चाहन्छु है। टाकटुक हामीले श्रम गर्ने हो भने ए यस्ता नाथे काम नाथे काम है पडाक पुडुक गरिहालिन्छ, तर अल्छी लागिराख्छ, स्वार्थी बनिराखिन्छ होइन। यहाँ तपाईँहरूको बस्ती पनि अब छैन, बिस्तारै बिस्तारै यहाँनिर छैन तपाईँको त्यो लगाएको वालहरू पनि ढलेको छ, जोखिममा छ, जोखिममा छ। त्यहाँ ढुङ्गाको पर्खाल लाउनु मैले बोलाएँ भने आउने हो कि नआउने हो? नआउने भने नआउनु, नआउने भने नआउनु, पैसा छैन भन्छु, अर्कोचोटि बगाएर लैजान्छ। छैन नै पैसा, हेर्दा हुन्छ, झोला खोलेर देखाइदिन्छु म, लेखा शाखामा जानु कति बाँकी पैसा छ कि छैन? छैन। दुई हात छ भने त्यही हो पैसा, त्यही हो बजेट, सघाउनु न। ए यस्ता जाबो काम नाथे होइन, टिटिकै पारेर गरिहाल्नुपर्छ, पहाड उचाल्नुपर्छ पहाड, त्यो भन्न चाहन्छु। र अब फोहोर मैला यदि हामीले गर्छौँ, आफ्नो घर अगाडि चाहिँ फोहोर मैला छ भने नगर प्रहरी आउँछ, नगर प्रहरीले फोटो खिच्छ, टिप्पणी उठाउँछ, अनि 5000 रुपियाँको थोरैमा 5000 अनि 1 लाखसम्म छ जरिवानाहरू आउँछ है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो जरिवानामा नपर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। खास जरिवाना पार्नु भनेको चाहिँ सुधार्नु, बानी सुध्रोस् भनेर हो। अब चेतनाले मात्रै नभइसकेपछि दण्ड जरिवाना पनि राख्नुपर्छ भनेर चाहिँ हामी त्यो गरेका छौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्, धरान बनाउने देश बनाउने अभियानमा होइन, यहाँहरू सबैजनाको जाँगर रहिरहोस्, म त्यो भन्न चाहन्छु। र हाम्रो नियमित रूपमा हामीसँग श्रममा जोडिनुहुनेहरू अहिले मसँग ग्रिन टीमा आउनुहोला, म तपाईँहरूलाई श्रमदाताको टी सर्ट दिन्छु कि क्या हो जस्तो छ है। ल धन्यवाद छ। तपाईँहरू अब उताबाट यहाँ उताबाट यता हेरिराख्नु भएको छ, त्यहीँ उभिराख्नुहोस् है, एउटा सामूहिक तस्बिर खिच्छौँ हामी। धन्यवाद सबैलाई, सबैको जय होस्, नमस्कार।